चन्द्र शमशेरको जन्म विक्रम सम्वत 1920 असार 26 गते भएको हो भने उनको मृत्यु विक्रम सम्वत 1986 मङ्सिर 11 गते भएको हो। राणा शासनका पाँचौं श्री ३ महाराज तथा नेपालका 13औं प्रधानमन्त्री हुन् चन्द्र शमशेर। आफ्ना दाजु देव शमशेरलाई सत्ताबाट च्युत गरी धनकुटातिर लखेटेर श्री ३ पदमा विराजमान भएका थिए। चतुर र केही हदसम्म सुधारक देखिएका यिनी निकै लामो समयसम्म झन्डै 28 वर्षसम्म नेपालको प्रधानमन्त्री रहे। पहिलो विश्वयुद्ध ताका यिनी नेपालका प्रधानमन्त्री थिए। यिनले बेलायती सेनाको तर्फबाट लड्न ठूलो सङ्ख्यामा नेपाली सेना पठाएका थिए। श्री ३ चन्द्र शमशेरको जन्म विक्रम सम्वत 1920 असार 26 गते बुधबारका दिन भएको थियो। 7 महिना गर्भमा रहेर जन्मेका यिनलाई श्री ३ जङ्गले फिस्टे भनेर बोलाउने हुनाले उनलाई फिस्टे महाराज भनेर समेत चिनिन्छ। उनी श्री ३ जङ्गबहादुर राणालाई आफ्ना आदर्श र नमुनाका पुरुष ठान्दथे। उनी प्रधानमन्त्री भएपछि ब्रिटिसले तिब्बतमाथि हमला गर्न योजना बनाए। चन्द्र शमशेरले त्यो कार्यमा पूर्ण सहयोग गरे। हुन त थापाथली सन्धि अनुसार नेपालले त्यस्तो गर्न हुँदैन थियो। चन्द्र शमशेरले त्यो कदमपछि उनले बेलायत भ्रमण गर्ने मौका पाए। चन्द्र शमशेरको बेलायत भ्रमण सन् 1908मा भएको थियो। भ्रमणका क्रममा अक्सफोर्ड विश्वविद्यालयमा पुगेका थिए उनी। उक्त विश्वविद्यालयले चन्द्र शमशेरलाई नागरिक कानुनको मानार्थ विद्यावारिधि उपाधिबाट विभूषित गरेको थियो। पहिलो विश्वयुद्ध ताका यिनी नेपालका प्रधानमन्त्री थिए। पहिलो विश्वयुद्धमा चन्द्र शमशेरले अङ्ग्रेज ब्रिटिसको बेलायत पक्ष लिए। यिनले ब्रिटिस फौजको तर्फबाट लड्न ठूलो सङ्ख्यामा नेपाली सेना पठाएका थिए। त्यसबापत नेपाल बेलायत 1923को सन्धि भयो। नेपाल बेलायतको 1923को सन्धिलाई महाराज चन्द्र शमशेरको 25 वर्षे कूटनीतिकको यात्राको एक मुख्य उपलब्धि मानिन्छ। यो सन्धिबाट बेलायतले नेपाललाई पहिलो पटक सार्वभौम सत्ता सम्पन्न मुलुकको रूपमा मान्यता दिएको थियो र नेपालले आफ्नो स्वार्थ अनुसार विदेश नीति अङ्गीकार गर्न पाउन स्वतन्त्रता पाएको थियो। चन्द्र शमशेरले गरेका विभिन्न सामाजिक सुधारका कार्यहरूमा सती प्रथालाई पनि लिने गरिन्छ। लोग्ने मरेपछि चितासँगै श्रीमतीले पनि प्राणत्याग गर्नुपर्ने प्रथालाई सती प्रथा भनिन्छ। चन्द्र शमशेरले यो प्रथालाई अन्त्य गरिदिएका थिए। दास प्रथाको अन्त्य। चन्द्र शमशेरले गरेको अर्को महत्त्वपूर्ण कार्य हो दास प्रथाको अन्त्य नै। यसलाई चन्द्र शमशेरले पूर्ण रूपमा उन्मूलन गरेका थिए। यो घोषणा उनले 1981 मङ्सिर 24 गते गरेका हुन्।